पहाडी जिल्लाहरूमा पठाएको छौँ, तराईको जिल्लामा केही बाँकी छन्। हामीमा चाहिँ 2,75,180 चाहिँ भ्याक्सिनहरू प्राप्त भइसकेको छ। त्यो चाहिँ लगभग हामी वितरणको अवस्थामा पनि छौँ र हामीलाई पुग्ने स्टक छ र हामीले चाहिँ अब माघ 22 गते कार्यक्रम सञ्चालन गर्ने गरी कोअर्डिनेसन भएको छ। त्यही अनुसार हामीले भ्याक्सिन पठाइरहेको छौँ। हामीलाई पुग्दो भ्याक्सिन छ एचपिभी। अब 22 गतेबाट सुरु हुन्छ, 20 गतेभन्दा अगाडि लगभग 18-19 तिर चाहिँ हामी सबै ठाउँमा पुर्याएर व्यवस्थापन गर्छौँ र उहाँहरूले त्यहाँभन्दा अगाडि नै आउने लाने व्यवस्था अथवा उहाँहरूको कुराहरू आयो भने हामी पठाउन सक्छौँ। हामीसँग जति बेला पनि स्रोत साधनहरू व्यवस्थापन गर्न सकेका छौँ। त्यो चाहिँ लगभग हामी 3-4 अगाडि तराईका जिल्लामा पनि पुरा गरेर यो खोप अभियानलाई हाम्रो चाहिँ नि लजिस्टिकको हिसाबले यहाँ औजार मतलब यहाँको चाहिँ सरसामग्री हिसाबले हामीलाई अभाव हुँदैन। हामी जति बेला पनि रेडी छौँ।